ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। सरकारले चालु आर्थिक वर्षको 7 महिनामा लक्ष्यको झण्डै 53% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको माघसम्म सरकारले 3 खर्ब 85 अर्ब 19 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब 5 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। 7 महिनामा लक्ष्यको आधा भन्दा 3% बढी राजस्व सङ्कलन गरेको छ। 7 महिनामा सरकारले कुल बजेटको 35.46% खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले आर्थिक वर्षको 7 महिनामा 4 खर्ब 55 अर्ब 88 करोड रुपैयाँ बजेट खर्च गरिसकेको छ। सरकारले चालु आर्थिक वर्षमा 12 खर्ब 79 अर्ब 99 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ। यसमध्ये चालु खर्च 45.38% भएको छ। गत माघसम्म 3 खर्ब 64 अर्ब 63 करोड रुपैयाँ चालु खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षमा 8 खर्ब 3 अर्ब 53 करोड रुपैयाँ चालु खर्चका लागि बजेट विनियोजन गरेको छ। राजस्व सङ्कलन खर्चको तुलनामा सरकारको बजेट घाटा 70 अर्ब 69 करोड 12 लाख रुपैयाँ छ। ज्योति लाइफ इन्सुरेन्सले चुक्ता पुँजीको 30% अर्थात् 66 करोड रुपैयाँ बराबरको साधारण सेयर निष्कासन गर्ने विशेष प्रस्ताव पारित गरेको छ। कम्पनीको प्रथम वार्षिक साधारण सभाले कम्पनीको जारी पुँजी 2 अर्ब 20 करोड रुपैयाँको 30% अर्थात् 66 लाख किता आइपिओ निष्कासनको विशेष प्रस्ताव पारित गरेको हो। कम्पनीको सेयर संरचना अनुसार संस्थापक स्वामित्वको 70% बराबरको 1 अर्ब 54 करोड रुपैयाँ संस्थापक सेयरको पुँजी रहेको छ। साधारण सभाले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनका लागि धितोपत्र बोर्डबाट अनुमति लिई धितोपत्र व्यवसायीसँग सम्झौता गर्न सञ्चालक समितिलाई अख्तियारी गरेको छ। 14 फेब्रुअरी विश्वभर प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे मनाइएको छ। भ्यालेन्टाइन डेको दिन विशेष गरी मायाको प्रतीकको रूपमा प्रेम प्रेमिकाहरूलाई गुलाबको फूल तथा विभिन्न उपहार समेत दिने प्रचलन छ। साथै जोडीहरू नयाँ नयाँ स्थलमा घुम्न समेत जाने गर्छन्। यो दिनमा गुलाबको फूलको व्यापार समेत बढ्ने गरेको छ। आफूले मनमा मन पराएको व्यक्तिलाई प्रणय दिवसकै दिन पारेर प्रस्ताव स्वरूप गुलाबको फूल दिने प्रचलन विश्वभर चलिरहेको छ। तर व्यापारीहरू भने अन्य दिनको भन्दा यो समयमा मौका छोपी निकै महँगोमा गुलाबको फूल बेच्ने गरेका छन्।
माया बढाउने प्रतीकको रूपमा लिएको गुलाबको फूलको व्यापार भ्यालेन्टाइन डेमा ह्वात्तै बढ्यो। फूलको व्यापार गर्नेहरूका लागि भ्यालेन्टाइन डे पैसा कमाउने माध्यम समेत बन्यो। गुलाब फूलको कारोबार नेपालमा अत्याधिक हुने गरेको छ। नेपालमा वार्षिक 18.25 करोड रुपैयाँ भन्दा बढी फूलको कारोबार हुने गरेको छ भने भ्यालेन्टाइन डेमा मात्रै 2.5 करोडको व्यापार हुने गरेको फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले जनाएको छ। नेपालमा मात्रै मायाको प्रतीकको रूपमा दिने गुलाब 1,90,000 थान स्टिक आयात गरिएको एसोसिएसनले जनाएको छ। प्रेमी प्रेमिकाले एक आपसमा माया साटासाट गर्ने माध्यमको रूपमा गुलाबको प्रयोग गर्ने हुनाले समेत भ्यालेन्टाइन डेमा गुलाबको आयात बढेको हो।
मैले नै यो बिजनेस गरेको झन्डै 20-22 वर्ष भयो, तर चाहिँ सधैँ नै यो भ्यालेन्टाइनमा चाहिँ इन्डियाबाटै इम्पोर्ट गरिरहेको हुन्छ। नेपालमा चाहिँ त्यो चाहे जतिको उत्पादन चाहिँ भएको छैन। यसमा चाहिँ सरकारको चाहिँ एकदम विशेष नजर चाहिँ हुनु पर्यो। भ्यालेन्टाइनको दिनमा त रोज बढी जाने भयो भने अब डिमान्ड पनि बढी भएको भएर फुलको भाउ पनि अलिक बढी बढ्छ होइन।
अरू बेलामा चाहिँ ठिकै नर्मल्ली हुन त पर्ने होइन, अरू बिजनेस भन्दा आज चाहिँ रोज चाहिँ विशेष रूपमा जान्छ रेड रोजहरू होइन। तर जुन किसिमले पहिला चाहिँ भइरहेको बिजनेस छ त्यति चाहिँ राम्रो चाहिँ छैन, पहिलाभन्दा त राम्रो होइन, अरू दिनभन्दा आज राम्रो बिजनेस।
पुष्प व्यवसायीहरू कलेज पढ्ने समूहमा भ्यालेन्टाइन डे प्रति रुचि देखिएको भन्दै किन्न आउने अधिकांश युवा युवती नै भएको बताउँछन्।
नर्मलभन्दा बढी गएको छ। यस्तै टिनेजरहरूले बढी लगाएका छन्। प्राइजहरू नर्मलभन्दा चाहिँ टिनेजरभन्दा पनि बढी बच्चाहरूको भ्यालेन्टाइन जस्तो छ, बढी नै छ, नर्मल ल्याएको भन्दा पनि बढी नै यस्तै।
माया साट्ने माध्यम बनेको भ्यालेन्टाइन डे पुष्प व्यवसाय गर्नेहरूका लागि भने सिजनको रूपमा लिने गरिन्छ। अन्य समयमा एउटा गुलाब स्टिकको 50 रुपैयाँ पर्ने भए तापनि भ्यालेन्टाइन डेमा व्यवसायीहरूले दोब्बर मूल्यमा बिक्री गरेका छन्।
व्यापारहरू अब गए सालभन्दा अलि बढी नै भइरहेको छ। व्यापारहरू रोजहरू चाहिँ अलि बढी मात्रामा रातो रोज नै गएको छ। यो इन्डियाबाट आएको अहिले जाडो बेलामा नेपालमा उत्पादन एकदम कम हुन्छ। अहिले भ्यालेन्टाइन डेको बेलामा चाहिँ डिमान्ड अलिक बढ्ने भएकाले इन्डियाबाटै हो सबै।
गुलाब फूलको माग हरेक वर्ष बढ्दो क्रममा छ, तर नेपालमा उत्पादन भने हुन सकेको छैन। त्यसैले हामीमा यतिसम्म परनिर्भरता छ कि माया साट्न समेत हामी विदेशीको गुलाबमा भर पर्न बाध्य छौँ। आगामी दिनमा गुलाब फूलमा नेपाल थप परनिर्भरता हुने अवस्था आउन नदिनका लागि सरकारले समेत पुष्प व्यवसाय गर्न उत्प्रेरित गर्ने कार्यक्रम ल्याउनु आवश्यक देखिएको छ। अनि अर्को वर्ष आफ्ना मायालुलाई दिने गुलाबको फूल आफ्नै घरबारी वा गमलामा फुलाएर आयातलाई निरुत्साहित समेत गर्नमा सोच्ने हो कि? क्यामेरा पर्सन अधिराज राणाको साथमा एबीसी रिपोर्टर छवि सापकोटा र अनिस्मा बस्नेत, काठमाडौँ।
आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन चितवनको पर्यटकीय क्षेत्र सौराहामा जारी रहेको 12औं सौराहा फुड फेस्टिभलको अवसरमा हात्तीहरूलाई वनभोज खुवाइएको छ। प्रणय दिवसको अवसर पारेर restaurant and bar association Nepal क्षेत्रीय रेवान सौराहाको आयोजनामा भइरहेको सौराहा फुड फेस्टिभल अर्थात् खाना महोत्सव अन्तर्गत प्रेम दिवसकै दिन 65वटा हात्तीहरूलाई वनभोज खुवाइएको छ। खाना महोत्सवमा यस वर्ष नयाँ आकर्षकका रूपमा हात्ती वनभोज कार्यक्रमको आयोजना गरिएको रेवानका अध्यक्ष गोकर्ण गिरीले बताए।
यस रेवान सौराहाले प्रत्येक वर्ष हामीले फुड फेस्टिभल गर्दै आएका छौँ। यो प्रत्येक वर्ष गरेको फुड फेस्टिभल प्रत्येक हामीले एउटा न एउटा नयाँपनहरू ल्याएका छौँ। जुन नयाँपन भनेको यसपालिको 12औं सौराहा फुड फेस्टिभलमा यो सबै हात्तीहरूलाई एकै ठाउँमा राखेर वनभोज खुवाउने कार्यक्रम रहेको छ। जुन कार्यक्रमले गर्दा विभिन्न स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षण गरेका छन्। यो आकर्षणले नै प्रत्येक नै यो जुन फुड फेस्टिभलको आकर्षण र यो हात्तीहरूको वनभोजको आकर्षणले पर्यटन प्रवर्धन वृद्धि भएको कुरा यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति र चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको समन्वयनमा प्रेम दिवसको दिन हात्तीलाई वनभोज खुवाइएको हो। वनभोज कार्यक्रममा युनाइटेड हात्ती सहकारी संस्था र ह्याप्पी होमका हात्तीहरू सहभागी गराइएको थियो। हात्तीहरूलाई उखु, खीर, फलफुल, तरकारी लगायतको खानेकुराहरू खुवाइएको थियो। प्रेम दिवसकै अवसरमा आज नै प्रेम पत्र लेखन प्रतियोगिता समेत आयोजना गरिएको छ। फाल्गुन 3 गतेसम्म चल्ने खाना महोत्सवमा करिब 70वटा स्टल रहेका छन्, जसमा खानाको मात्रै करिब 50वटा स्टल रहेका छन्। महोत्सवमा प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले नियमसम्मत ढङ्गले कारोबार नगर्ने व्यवसायीलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले नियमसम्मत ढङ्गले कारोबार नगर्ने व्यवसायीलाई कडा कारवाही गर्न बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले तोकिएको समय अनुसार तरकारी तथा फलफुलको कारोबार गर्ने व्यवसायीलाई पुरस्कृत गर्दै लगिएको पनि स्मरण गराउनुभयो। समितिले बजार सुधार अभियानलाई तीव्रता दिने प्रतिबद्धता जनाएको छ। समितिको 24औं वार्षिक उत्सव कार्यक्रममा कार्यकारी निर्देशक पौडेलले बजार सुधार अभियानका लागि फोहोर मैला व्यवस्थापन गर्न प्रधानमन्त्री कृषि कार्यक्रमसँग सहकार्य गरेर काम अघि बढाइएको पनि जानकारी दिनुभयो।
नियम विपरीत कार्य गर्ने प्रवृत्तिलाई हामीले बिस्तारै नियन्त्रण गर्दै लैरहेका छौँ। जरिवाना, दण्ड र राम्रो गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ।
त्यही पुरस्कृत गर्ने सन्दर्भमा आज हामीले 3जना उत्कृष्ट व्यवसायीहरू पनि छनौट गरेका छौँ र पुरस्कृत गर्ने व्यवस्था पनि गरेका छौँ। त्यस्तै यही सन्दर्भमा यहाँभित्र जुन फोहोरको समस्या छ त्यसलाई न्यूनीकरण गर्नको लागि यसको चाहिँ ग्रेडिङ प्याकेजिङमा सुधार गर्नुपर्छ भन्ने हेतुले बजार समितिले विभिन्न निकायसँग, एफएओसँग, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग सहकार्य गरेर त्यहाँबाट यो प्याकेजिङ सुधारको लागि क्रेटको व्यवस्था हामीले मिलाएका छौँ। नमुनाको रूपमा त्यो एउटा स्टडीको रूपमा हामीले व्यवस्था मिलाएका छौँ र ती क्रेटहरू जुन एफएओबाट प्राप्त भएको थियो त्यो चाहिँ विभिन्न स्थानमा लगेर वितरण गर्ने काम हामीले गरिसकेका छौँ।
समितिले उत्कृष्ट ढङ्गले बजारमा तरकारी तथा फलफूल कारोबार गर्ने व्यवसायीलाई हरेक वर्ष पुरस्कृत गर्दै आएको छ। सरकारले आम उपभोक्तालाई ध्यानमा राखेर कालीमाटीमा फलफूल तथा तरकारी बजार 24 वर्ष अघि नै सञ्चालनमा ल्याएको हो। तरकारी तथा फलफूलको गुणस्तर मापन गर्न समितिले प्रयोगशालाको समेत स्थापना गरिसकेको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। साताको पहिलो दिनदेखि गिरावट आइरहेको शेयर कारोबारमा बुधबार भने सुधार आएको छ। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 8.65 अङ्कले सुधार आई 1388.94 अङ्कले सुधार आएको हो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बुधबार कारोबारमा आएका फाइनान्स, माइक्रो फाइनान्स र उत्पादन समूह बाहेक सबै परिसूचकमा सुधार आएको छ। बुधबार 155 कम्पनीहरूको कारोबारबाट 9,31,216 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,422 कारोबार सङ्ख्याबाट 38,64,86,208 रुपैयाँको कारोबार भयो। बुधबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सले 5 करोड 50 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। बुधबार आरएसडीसी लघुवित्त वित्तीय संस्था, प्रिमियर इन्सुरेन्स, राष्ट्रिय बीमा कम्पनी लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। कन्ट्रल डेभलपमेन्ट बैंक, नगदी ग्रुप पावर, सुमित माइक्रो फाइनान्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य 400 बढेर प्रति तोला 57,400 रुपैयाँमा कायम भएको छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ रहेको थियो। बुधबार तेजाबी सुनको मूल्य पनि बढेको छ। बुधबार तेजाबी सुन प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदीको मूल्य भने स्थिर रह्यो। बुधबार चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भयो। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य समेत बढेको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $62.72 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।